सहकारी पीडितहरूको न्यायका लागि सबैभन्दा बुलन्द आवाज उठाउने राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामीले सहकारी पीडितहरूका समस्या समाधान गर्नका लागि हामी प्रतिपक्षमा हुँदा पनि समाधान पत्र नै तयार गरेर प्रधानमन्त्रीलाई बुझाएका हौँ र सरकारमा हुँदा पनि बुलन्द आवाज उठाएका हौँ, अहिले पनि उठाइरहेकै छौँ। यो देशको प्रत्येक सहकारी पीडितले न्याय पाउनुपर्छ, नपाउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले मौन धारण गर्नेवाला छैन। तर आज एउटा सहकारी पीडितमाथि चाहिँ न्याय भएको छ। मेरो पार्टी सभापति वास्तवमा यो देशको एक अत्यन्तै चर्चित सहकारी पीडित भइरहनु भएको थियो। लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जस्तो अर्को एउटा बेइमानले गरेको बेइमानीको दोष जबरजस्ती एउटा निर्दोष व्यक्तिमाथि नाना थरीका मिडिया ट्रायल र प्रोपोगान्डाहरू गरेर जसरी थोपरिरहिएको थियो, आज वास्तवमा न्यायको जित भएको छ। संसदीय छानबिन समितिले ठोकुवा गरेको छ कि गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम ल्याउने काममा रवि लामिछानेको कुनै पनि संलग्नता देखिएन भनेर। गगन थापा र उनी जस्ता पात्रहरू कुनै राजनीतिक संस्कार अथवा इमान धर्म भएका पात्र नै होइनन्। यदि उनीहरूमा त्यस्तो खालको इमान धर्म भएको भए सायद राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनुपर्ने नै थिएन। उनीहरूको नसा नसामा, रगतको कण कणमा बेइमानी कुटकुटके भरिएको छ। गगन थापालाई सोध्नुहोस् न, आज हिजो रवि लामिछानेले निवेदन दिएर ऋण लिएको प्रमाण छ भनेको होइन, संसदमा त्यसरी कुर्लेको होइन, पत्रकार सम्मेलनमा उर्लेको होइन, खोइ प्रमाण? आज संसदीय छानबिन समितिले ठहर गरिसक्यो रवि लामिछानेले एक पैसा पनि सहकारीबाट लिएको छैन भनेर। त्यो पनि त्यति बेला जति बेला उनीहरूको दुई तिहाईको सरकार छ। सोध्नुहोस् गगन थापालाई, खोइ तपाईँले भनेको प्रमाण कहाँ छ, कोसँग छ, कुन निकायसँग छ? त्यसकारण यिनीहरूमा लाज अथवा घिन, त्यस्तो इमान धर्म, त्यस प्रकारको राजनीतिक संस्कार नै छैन। मलाई गगन थापा जस्ताहरूसँग कुनै अपेक्षा पनि छैन। र मेरो पार्टी सभापतिले चाहिँ यदि तिल जति पनि प्रमाण उहाँले सहकारीको रकम अपचलन गरेको भेटिएको भए राजनीति छोड्नुहुन्थ्यो, किनकि हाम्रो उदय चाहिँ इमानबाट भएको हो, निष्ठाबाट भएको हो, सत्यबाट भएको हो। सत्यमेव जयते भन्ने कुरा आज संसदीय छानबिन समितिको प्रतिवेदनबाट सार्थक भएको छ। हेर्नुहोस्, एउटा संस्थामा भएको प्रबन्ध निर्देशकले स्वाभाविक रूपमा संस्थामा आएको रकमलाई कर्मचारीलाई तलब भत्ता वितरण गर्ने र अन्य सवालहरूमा खर्च गर्ने दायित्व हुन्छ। यो कस्तो भयो भने नि, अलिक स्पष्ट पारेर भन्दा, एउटा श्रीमानले चोरेर ल्यायो र श्रीमतीलाई कमाएर ल्याएँ भनेर झुक्क्यायो, अनि श्रीमतीले घरका आवश्यकताहरू पुरा गरिन्। अब हामी के भन्दैछौँ, यहाँ कतिपयले के भन्दैछन् भने ती खर्च गर्ने श्रीमती पनि जेल जानुपर्छ भनिरहेका छन्। यो असाध्यै ठुलो कुतर्क हो। त्यसो हो भने त ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाएको त मैले पनि हो त। तलब बाँड्ने क्रममा, आफ्नो दायित्व पुरा गर्ने क्रममा यदि रवि लामिछाने दोषी ठहरिनुपर्छ भने त तलब खानेहरू पनि दोषी ठहरिनुपर्छ नि। मलाई त के थाहा जीवी राईले कहाँबाट ल्याए, किनभने उनले त आधिकारिक रूपमा त सहकारीबाट ल्याएको भनेर त देखाएको छैन। गोर्खा मिडिया नेटवर्कमा आएको रकम सफ्ट लोन, निर्ब्याजी लोन भनेर देखाइएको छ त्यहाँ त। अनि अफिसियल्ली नदेखाइकन चोर बाटोबाट बेइमानी गरेर गोर्खा मिडिया नेटवर्कमा उनले सहकारीको रकम ल्याएका रहेछन्। तर त्यो रकमलाई कर्मचारीहरूलाई तलबको रूपमा बाँडेको आधारमा, खर्च गरेको आधारमा दोषी हुने हो भने त ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाने म लगायतका सबै दोषी ठहरिनुपर्छ त्यसरी हेर्दा त।